करिब 6 महिना भयो यहाँहरूले मुख्यमन्त्रीको शपथ खाएको।
हजुर हजुर,
अब केन्द्रीय राजनीति गरिरहेको मान्छे फेरि यो सङ्घीय प्रणाली अन्तर्गत कुनै प्रदेशको मुख्यमन्त्री भएर कार्य सञ्चालन गर्दाखेरि चाहिँ अलि आफ्नो दायरा सङ्कुचित भएको अनुभव भइरहेको छ कि होइन, यो अझै होराइजन अझै ब्रडन भयो जस्तो लागिरहेछ?
त्यो अलिअलि मलाई त्यस्तो देखिन्छ, त्यो त्यस्तो महसुस हुन्छ। त्यो फुल मतलब चाहिँ पावर एक्सर्साइज गरेर केन्द्रीय सरकारको एउटा प्रवक्ताको भूमिकामा बसेको, एउटा महत्त्वपूर्ण मन्त्रालय सम्हालेको व्यक्ति आज पहिलो मतलब चाहिँ सङ्घीय संरचनाको मुख्यमन्त्री बनेर काम गरिरहँदा अफिस छैन, बस्ने कार्यालय छैन, बस्ने निवास छैन भनिसके पश्चात कुनै बनी बनाऊ मतलब चाहिँ संरचनामा काम गर्ने खालको स्थिति रहेन। जस पश्चात अधिकार प्रयोगको हिसाबले, पावर एक्सर्साइजको हिसाबले कानुनहरू नबनेको अवस्था, संरचनाहरू नबनिसकेको अवस्था, सबै अधिकारहरू जो हस्तान्तरण हुनुपर्ने अधिकारहरू हस्तान्तरण नभएको अवस्थामा तपाईँले भने जस्तो एउटा मतलब महसुस हुने नै भयो।
तपाईँहरू वा प्रदेशको सरकार केन्द्र र स्थानीय सरकारहरूको बिचको स्यान्डविच एउटा सरकारको रूपमा हामी देख्छौँ। त्यो सजिलो अवस्था हो कि होइन? अर्को कुरो, व्यवहारत जनताका तर्फबाट आइरहेका गुनासाहरू दिनहुँ ज्योमेट्रिकली बढिरहेको छ, स्पेसली कर, दोहोरो कर, दोहोरो मात्रै होइन दोहोरो तेह्रो कर। अब यी व्यावहारिक पक्षहरूसँग जुझ्नका लागि चाहिँ नि तपाईँ र तपाईँ लगायत अन्य प्रदेशका मुख्यमन्त्रीहरूलाई त्यति सजिलो छैन भन्छन् नि।
तपाईँले उठाउनु भएको करको सवालमा स्थानीय तहहरूले पनि एक प्रकारले करको प्रबन्ध गरेर कर असुल गर्ने खालको चाहिँ प्रक्रिया आरम्भ गरेको अवस्था छ। प्रदेश सरकारहरूले पनि आर्थिक ऐन र करसँग सम्बन्धित कानुनहरू तर्जुमा गरेर कर निर्धारण गरेको चाहिँ अवस्था छ र त्यसमा चाहिँ एकरूपता कायम नभएको अवस्था, त्यसमा चाहिँ आवश्यक मतलब चाहिँ तालमेलहरू नमिलेको अवस्था, जस कारणले दोहोरो प्रकारको चाहिँ करको मारमा जनताहरू पर्न सक्ने स्थिति कतिपय ठाउँमा देखा परिराखेको छ।
मुख्यमन्त्रीको अवधारणा बुझ्न सकिन्छ आजको यो फोरममा?
बिल्कुलै मैले
तपाईँलाई अहिले भइरहेको जुन एडहक राजधानी विराटनगरलाई तोकिएको छ त्यही कन्टिन्यू हुनुपर्छ भन्ने मनस्थितिमा प्रदेश नम्बर 1 का मुख्यमन्त्री हुनुहुन्छ कि होइन, यसका अल्टरनेटिभ्सहरू पनि खोजिनुपर्छ भन्ने मनस्थितिमा हुनुहुन्छ?
प्रदेश नम्बर 1 को विशेषता, विविधता, भौगोलिक हिसाबले, सबै हिसाबले त्यहाँका सेन्टिमेन्टहरू, यी सबै कुरालाई ध्यानमा राखेर आज प्रदेशको राजधानीको निम्ति उपयुक्त ठाउँहरू विराटनगर मात्रै होइन, सङ्घीयताको मर्म त्यस्तो भावनालाई समेत गहिरो गरी हेक्का राखेर आत्मसात गरेर उपयुक्त ढङ्गले म यस टेलिभिजनबाट भन्न चाहन्छु, सर्वसम्मतिबाट म प्रदेशको राजधानी लगायतका अन्य संरचनाहरू निर्माण गर्ने कुरामा म यो विषयलाई टुङ्ग्याउन सक्छु।
यहाँले 100 दिने कार्यक्रमको घोषणा पनि गर्नुभएको थियो, त्यसमा सानसाना सुधारका कुराहरू थिए, सडक सुशासनको कुरा थियो, निर्माण सामग्री सडकमा नथुपारिने प्रतिबद्धताहरू थियो, जेब्रा क्रसिङहरूको चाहिँ व्यवस्था गर्ने कुराहरू थियो। तर अहिले विराटनगरै एकछिन घुमेर आउने हो भने त्यहाँ नै लागू गर्नलाई तपाईँलाई अलिकति सकस भएको जस्तो अनुभव हामी गर्छौँ।
अलिअलि सकस परेको छ, तर हामी कार्यान्वयनको एउटा महत्त्वपूर्ण चरणमा हामी छौँ। 100 दिनमा घोषणा गरेका कुराहरू हामीले कतिपय अत्यन्तै प्रभावकारी रूपमा हामीले कार्यान्वयन गरेका विषयहरू पनि छन्, जस्तो कि सामाजिक सुरक्षा र सम्मानको निम्ति, अर्थात् नागरिक सुरक्षा र सम्मानको निम्ति हामीले एउटा मतलब स्टिकर टाँस अभियान हामीले चलायौँ प्रदेशभरि। अहिले प्रदेशका प्रत्येक घर दैलोमा त्यो स्टिकर पुगेको छ। कुनै पनि अप्ठ्यारो पर्यो, केही समस्या पर्यो, इमिडिएट नजिकको सुरक्षा युनिटलाई सम्पर्क गर्न नागरिकले सक्छन्। इमिडिएट सुरक्षाको मतलब चाहिँ त्यहाँ सेवा त्यहाँ पुग्न सक्छ। हामीले बिल्कुल नौलो, बिल्कुल एउटा प्रभावकारी हामीले एउटा अभियान हामीले सुरु गऱ्यौँ। र अर्को विराटनगर र अन्य 5-6 वटा जिल्लाहरूमा जुन प्रकारको अस्तव्यस्तता छ, हामी सानो किलोमिटरबाट सुरु गर्छौँ, त्यसलाई विस्तार गर्दै जाने क्रममा जम्मै अस्तव्यस्तताहरूलाई र व्यतिथ्यहरूलाई हामी अन्त्य गर्छौँ।
मुख्यमन्त्रीले चाहिँ नि अहिले जसरी जुन आँखा बिजाउने कुरो छ, पब्लिकलाई आँखा बिजाउने कुरो, तपाईँको व्यक्तिगत सुरक्षाका लागि जुन न्यूनतम आवश्यकता प्रदेश सुरक्षाकर्मीहरूले प्रदान गर्ने आफ्नो ठाउँमा छ, तर मुख्यमन्त्रीले अहिले जुन किसिमको तामझामको कुरा हुन्छ नि, एउटा तपाईँको पोइन्ट एदेखि पोइन्ट बीमा तपाईँको चाहिँ नि कारकेड जाँदाखेरि जुन किसिमको तामझामको यथार्थ नेपालमा देख्न पाइन्छ, त्यसमा तपाईँले कटौती गर्ने व्यक्तिगत कदमहरू चाल्नु भएको छ कि छैन?
मैले त कुनै तामझाम त्यस्तो चाहिँ अब गरे जस्तो लाग्दैन मलाई।
तर तपाईँको प्रदेशमा प्रदेश प्रमुखको मुभमेन्ट अथवा अन्य भिआइपी भिभिआइपिजहरूको मुभमेन्टमा जुन किसिमको तामझाम देखिन्छ त्यसमा पब्लिकको आँखा बिजाएको छ।
अच्छा, यसलाई चाहिँ स्थिति र आवश्यकता हेरेर यसको चाहिँ व्यवस्थापन गर्नुपर्छ, आवश्यकताका हिसाबमा र औचित्यताका हिसाबमा। अनावश्यक देखाउनको निम्ति, ढाँचा मतलब एउटा ढर्रा देखाउनको निम्ति यस्ता कुराहरूको चाहिँ प्रयोग गर्नु हुँदैन। उहाँ आफै पनि त्यसको पक्षमा छैन।